हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि चाहिँ म नयाँ भ्लग लिएर यहाँहरू सामु उपस्थित भएको छु। आशा छ तपाईँहरूले मेरो भ्लगलाई हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा। आज खासै केही होइन, क्याजुअल्ली बनाउनु लाग्यो। दिन चाहिँ तपाईँहरूको उस्तै अब असारको दिन कस्तो नै हुन्छ तपाईँहरूलाई थाहा नै छ। बर्खायाम, पानी पर्ने मौसम छ होइन। म बाहिर पनि हल्का देखाउँछु है त साथीहरूलाई, देखाउँछु म तपाईँहरूलाई है त। यो चाहिँ अहिले हरिचोकको मैले लगभग यो नयाँ बाटो बनेपछि चाहिँ भ्लग बनाएको छैन। मेरो भ्लग चाहिँ बल्ल आज धेरै ग्यापमा चाहिँ बनेको छ। तपाईँ सम्भवतः त्यहाँ हिमाल पनि देखिन्छ त्यहाँ, तर अहिले चाहिँ यो पानी पर्ने मौसम बादल लागेको हुँदा क्लियर भिजन भ्यू नभएको अवस्था छ होइन। शीतलो छ, हावा लागिरहेको छ। र म आज यसै गरी नै आफ्नो भ्लगलाई चाहिँ कन्टिन्युटी दिनेछु। हेरिरहनु होला, मेरो भ्लगलाई साथ दिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, के कस्तो लाग्छ कमेन्ट पनि छोड्नु होला है त। यही नै हो, स्टे ट्युन, हेर्दै गर्नु होला म के के देखाउँदैछु आजको दिन तपाईँहरूलाई मेरो भ्लगबाट इन्जोय दिनेछु, दिने प्रयास गर्नेछु, त्यही नै हो। हस्, thank you, हेर्दै गर्नु होला है। बाहिर हावा लागिरहेको छ, म चाहिँ ट्याक्क बाहिर निस्केको छु। अब तपाईँहरूलाई म यहाँको सिनहरू देखाउनेछु होइन। सिन भन्दा नि बाटोमा हिँडेको गरेको क्याजुअल्ली दिएको भ्लग बनाउनु लाग्यो। तपाईँले हेर्नु होला, हावा चलिरहेको छ है, यस्तै छ हरिचोक ट्याक्कै यो। अब यहाँ चाहिँ गाउँतिर जाने गाडीहरू लाग्छ। हाम्रो घर भनिहालेँ ट्याक्कै होइन, म मेरो घरबाट ओर्लेको त्यही यो हो। यहाँ गाडीहरू लाग्छ, यहाँ चाहिँ गाउँ जाने गाडीहरू लाग्छ। यो घान्द्रुकतिर कता कता जाने गाडी हो। त्यहाँनिर चाहिँ तपाईँको धिताल खोरामुख जाने गाडी लाग्छ, अनि यो तल चाहिँ हेम्दा जाने गाडी लाग्छ होइन गाइजहरू। त्यस्तै छ है, हेर्दै गर्नु होला है त। हेर्नुहोस् गाइजहरू, पानी परेको छ, तर हरिचोकको बाटो अस्ति नै मैले पुरानो भ्लगमा बनाएको भन्दा चाहिँ अहिले चाहिँ धेरै बनेको छ। यो यहाँनिर चाहिँ अलिकति बनाउनु बाँकी रहेको छ, र यो पनि अब मेन्टेनेन्सको लागि बाँकी रहेको छ। म जाने चाहिँ यतापट्टि हो है त गाइजहरू। उता टुँडिखेलको चौर आउँदैछ, त्यस्तै छ है त, हेर्दै गर्नु होला। टुँडिखेल चौतारा चौर आयो है त, चौतारा होइन चौर। यता चाहिँ हाम्रो राष्ट्रिय मावि स्कुल छ। तपाईँको यो राष्ट्रिय मावि स्कुलको बाहिर चाहिँ सब सटरहरू लागेको छ कपडाको, उतापट्टि होटलहरू छन् होइन। यो चाहिँ टुँडिखेलको चौर चाहिँ विभिन्न गेमहरू, कहिलेकाहीँ मेला महोत्सव पनि लाग्छ। हेर्नुहोस् टुँडिखेलको चौतारा चाहिँ कति राम्रो छ गाइजहरू। यहाँ चाहिँ फलफुलहरू तरकारीहरू बेच्ने दिदीबहिनीहरू पनि बस्नुहुन्छ। म चाहिँ ट्याक्कै यहाँ छु। अब ट्याक्क एकचोटि बगरतिर जान्छु अनि के कस्तो हुन्छ होइन। आजको भिडियो तपाईँहरूलाई म देखाउने रहनेछु, हेर्दै गर्नु होला है त साथीहरू। यस्तै हो। आज चाहिँ के सुर आयो के सुर आयो, भ्लग बनाउन साह्रै मन लाग्यो होइन। आज यस्तो छ फेरि अब तपाईँहरूलाई कस्तो छ भने ट्याक्क चाहिँ अब मैले बगर जाँदैछु, पुरै देखाउनु नमिल्ने भन्दा नि अब देखाए लामो हुने, हिँड्दै हिँड्दै जानु पऱ्यो है। तपाईँहरूले हेरिदिनु होला मेरो भ्लगलाई, चट्टै हेरेर साथ दिनु होला है। म अलिअलि तपाईँहरूलाई धेरै देखाउने कोसिस गर्नेछु। अब ट्याक्कटुक्क यस्तो हो क्या, अब ज्यागा भ्लग मोबाइल त्यसरी हिँडेपछि अलिकति मान्छेलाई पनि किन फोटो खिचिस् भन्ने जस्तो शङ्का लाग्न सक्छ। अब मैले चाहिँ तपाईँहरूको अब इन्टेन्सनल्ली कुनै पनि कुरो गर्दिनँ है, क्याजुअल्ली यसै हिँड्दाखेरि फोटो खिचिन्छ, भिडियो पर्छ होइन। अब कोहीलाई नराम्रो लाग्न सक्छ, अलि अप्ठ्यारो अप्ठ्यारो लाग्ने। आफ्नो भ्लग चाहिँ म बनाइरहेको छु। अहिले चाहिँ म ट्याक्कै उहाँ ट्याक्सी चोक आइपुग्न पुग्न लागेँ। ट्याक्सी चोक हो त्यो अगाडिको चाहिँ ट्याक्सी चोक होइन। अनि त्यहाँबाट म उता पिएन क्याम्पसतिर जान्छु। ल है त, स्टे ट्युन्ड है त साथीहरू, सपोर्ट गर्दै गर्नु होला मलाई पनि। तपाईँहरूको एक एक सपोर्टले गर्दा म धेरै माथि चढिरहेको हुन्छु, तपाईँहरूको सपोर्ट है त। धेरै खाजाघरहरू छन् यता। फाइनल्ली म एचकेजी आएर बसेको छु गाइजहरू होइन। अनि चाहिँ के अरे अघि एउटा क्लिप बनाएको बिग्रिएछ फेरि, यस्तै त हो, भिडियो बनाऊ हाल एडिट गर, अब भोलि पेस्ट, भोलि अझै टाइम लाग्छ, एडिट गर्नै टाइम लाग्छ। आज यसो भ्लग बनाउने मुड आयो धेरै दिनपछि, च्याट्ट नयाँ भ्लग चाहिँ होइन बनाएको, हेरेर साथ दिनु होला है। म चाहिँ अहिले ट्याक्क कहाँ छु भन्दा ट्याक्क एचकेजी छु होइन। यहाँ यस्तो छ, त्यहाँ बाहिर चाहिँ त्यहाँ मान्छेहरू बस्ने ठाउँ छ। अहिले चाहिँ म भित्र आएर यहाँ गफ गरेर बसेको छु है। के छ तपाईँहरूको प्रतिक्रिया पनि मलाई छाडिदिनु होला है त। ल यता हेलो गरिदिनु न एकचोटि, हेलो गरिदिनु न, हेलो गरिदिनु न। मान्छे होइन क्या, मैले यहाँ च्याट्ट भ्लग बनाउँछु प्रायः कहिलेकाहीँ यसो। ल हाम्रो दाइले चाहिँ त्यहाँ गएर च्याट्ट चिया बनाउनुहुन्छ है अब। अनि म चिया खान्छु, म चिया खान्छु च्याट्ट अहिले। अनि आजको क्याजुअल है फेरि, यो चाहिँ एकदम खतरा चाहिँ केही देखाउँछ भन्ने भ्लगमा तपाईँहरूले त्यस्तो एक्सपेक्ट नगर्नु। मैले चाहिँ आफ्नो बेस्ट दिन्छु, दिनको के छ कस्तो छ यताउति सानो पर्सनल चाहिँ कुरोलाई लिएर पनि भ्लग बनाइरहेको हुन्छ। आज चाहिँ सकभर हामी काउँ खोला जान्छौँ कि भन्ने कुरो छ। शेरजङ दाइले मलाई कल गर्नुभएको थियो, मैले कल उठाएँ, अब हुन्छ भनेको छु। सकभर पानीको चाहिँ राम्रो मेसोमेलो भए हामी काउँ खोला नि जानेछौँ, त्यता गएर पनि अलिअलि देखाउनेछु है त गाइजहरू। चिया आयो गाई, चिया। अब म चट्ट चिया खान्छु। ल धन्यवाद दाइ। चिया आयो, अब म चिया खान्छु। ए गाइजहरूलाई हेर्नुहोस्, तपाईँहरू पनि खानुहोस् है त मसँगै। ल एक सिप लिन्छु है त। दामी मिठो बनाएछ, मिठो बनाउनु भनेको थिएँ, मिठै बनाएछ। ल हस् है त गाइजहरू। गाइजहरू अहिले चाहिँ एचकेजीबाट निस्किएको हामी पिएन क्याम्पस, ट्याक्क पिएन क्याम्पस। हाम्रो चाहिँ यो खास बस्ने जक्सन, जो चिया सिया खाने साथीहरूसँग गफ गर्ने जक्सन यही हो। अब रिकेश सर आउँदै हुनुहुन्छ, अब यतै हो। ल रिकेश सर ठिक छ नि होइन? मेरो भ्लगमा तपाईँलाई नि स्वागत छ यहाँ। धन्यवाद। ल हामी चाहिँ एकदम रमाइलो गर्ने भ्लग चाहिँ गरिरहने भनेको कन्टिन्यू गर्न सकेको छैन अहिले मैले, त्यस्तै त्यस्तै छ। अब एकैछिन भयो नि अब यहाँ हाम्रो साथीभाइहरूसँग भेट्ने रमाइलो गर्ने चाहिँ मेरो चाहिँ दिनमा लगभग एकचोटि जारी रहन्छ। के गर्नु, कामै नभएको मान्छेको यस्तै हो। अब चाहिँ हामी यता माथि जाँदैछौँ एकछिन। अहिले फेरि शेरजङ दाई आउँछु भने छन्, ती दाई पनि आयो भने भेट्नु पऱ्यो मैले त। शेरजङ सरलाई नि भेट्नु पऱ्यो। त्यसै हो। यो चाहिँ पृथ्वीनारायण क्याम्पसको चाहिँ सब सटर भाडामा हो है गाइजहरू। ल यहाँ फेरि तपाईँको चपाउने चिया खाने ठाउँ पनि छ है गाइजहरू। ल कसैलाई चिया चपाएर स्वाद लिन मन लाग्छ भने आउनु होला। ऊ त्यहाँनिर छ चपाउने चिया भन्छन् के अरे होइन, अब विद्यार्थी विद्यार्थी मिलेर खोलेको भन्छन्, त्यस्तै छ। ऊ यहाँ फेरि वृद्धाश्रम छ, भजन पुरा दिइरहन् है काइदाले। बुढाबुढीलाई भुल्ने ठाउँ हो यो, एकदम एकदम भएको छ। अनि हामी चट्ट हिँड्छौँ बाटोमा चडाक्क लाएर यताउति, त्यस्तै त्यस्तै छ है त गाइजहरू। ल हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला, मलाई सपोर्ट गर्दै गर्नु होला। गाइजहरू यो पिएन क्याम्पसको अर्को गेट हो है, पृथ्वीनारायण क्याम्पसको अर्को गेट। त्यहाँ चाहिँ मर्मतको काम जारी छ त्यो बाटोमा चाहिँ, कुलो सुलोको के के मर्मत हो। यहाँ चाहिँ हामी राजकुमार दाईको दोकानमा आएका छौँ, हाम्रो उहाँ रिकेश सरको भाइको दोकान वर्कसप है त गाइजहरू। ल कसैलाई बाइक स्कुटरहरू बनाउनु पऱ्यो यहाँ चाहिँ आउनु होला। हेलो राजकुमार सर, कता हो? ए हाम्रो यहाँ वर्कसपमा यी डन हुनुहुन्छ, डन। ल मेरो भ्लगमा स्वागत छ। यी आमा ठिक छ नि होइन? ल हेर्नुहोस्, म चाहिँ हाम्रो चाहिँ एकदम मित्र पनि हुनुहुन्छ, मैले दाइ पनि भन्छु, उहाँ चाहिँ एकदम मिल्ने मान्छे मेरो लागि है त गाइजहरू। आमा यहाँ त एकदम कडा हुन्छ नि फेरि, साथीभाइ भेटेपछि त हामी त फेरि एकदम चिल्याक्स हो नि। ल रिकेश सर तपाईँ जानुहुने हो? ल ल राम्रोसँग जानुहोस् है त। ल ल ल ल ल ल हस् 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 ल। त्यस्तै हो यी साथीहरू, हामी त साथीलाई भेट्ने, चिया सिया खाने, गफ गर्ने यस्तै नै हुन्छ प्रायः है त गाइजहरू। ल है गाइजहरू, फेरि म अहिलेकै जक्सनमा जान्छु। त्यहाँ चाहिँ हाम्रो शेरजङ दाई ओर्लिसक्नु भयो अरे, फेरि उहाँसँग भेट्छु, बस्छु, गफ गर्छु होइन। के काम छ र मेरो भिडियोहरू चाहिँ तपाईँहरूले एकदम हेर्दै गर्नु होला। म चाहिँ चट्ट अहिले कहाँ छु भन्दा यही अघि जुन बाटो आएको त्यही बाटोमा यहाँ बिग मार्टको यतापट्टि छु। यहाँ प्रभु ब्याङ्क जिम टाउन यहीँ छ, म यहीँ छु है त गाइजहरू। ल हामीसँग यहाँ शेरजङ दाइ नै आउनुभएको छ। ल है, मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ दाइ। ल यस्तो ह्यान्ड यस्तो गरौँ न, मुर्की दाइ त। ल ल मेरो दाइ यार, आमा यहाँ दाइसँग भेटेको छु है गाइजहरू मैले दाइसँग। ल जाम भित्र आउनु। पृथ्वीनारायण क्याम्पसभित्र आइपुगेछौँ है हामी गाइजहरू तिनजना। फेरि ल हेर्नुहोस् अक्षय दाइ, ल मेरो भ्लग छ है, अहिले भ्लग गरिरहेको छु मैले।
ए अँ,
ट्याक्क हामी तिनजना यहाँ देखिएछौँ है दाइ।
ल ठिक छ, ल ठिक छ।
केही भन्नु छ मलाई?
केही भन्नु छैन, घाम लागिरहेछ, गर्मी भइरहेछ।
ए घाममा एन्टी लाइट पऱ्यो होला, हाम्रो मुख त पुरै कालो भूतको जस्तो आयो होला होइन गाइजहरू?
मेरो टी सर्ट जस्तो
कोइले कोइले अनुहार आयो होला।
यस्तो गर्नु पर्यो।
हामी चाहिँ चट्ट यहाँ छौँ है गाइजहरू। अहिले म डिलमा गएर तपाईँहरूलाई दृश्य देखाउँछु है त। ल गाइजहरू, म चाहिँ पृथ्वीनारायण क्याम्पसको डिलमा आएको छु। तपाईँहरूलाई चाहिँ म होइन अब केही समयको लागि दृश्यहरू देखाउने छु, चट्ट तपाईँहरूले हेरेर इन्जोय गर्नु होला है त गाइजहरू। ल let's go है त, 3 2 1 गो। फाइनल्ली मैले तपाईँहरूलाई यहाँको दृश्य देखाएको छु र अब म तपाईँहरूलाई यहाँ चिनाउँछु है त। ल हेर्नुहोस्, ट्याक्क त्यो रातो घर तपाईँहरूले जुन देख्नुभएको छ नि, त्यो रातो घर चाहिँ मणिपालको हो होइन। त्यो मैले जुम गरेर पनि देखाएको छु, मणिपालको हो। अब यहाँ हेर्दै जाँदाखेरि यो जुन यो तल बगिरहेको छ नि यो खोलो, यो चाहिँ हाम्रो सेती खोला। सेती खोला ल हेर्न सक्नुहुन्छ, सेती खोला चट्ट अहिले बर्खायाममा ठुलो बनेर आफ्नो आफ्नो बाटो बगेकी छिन्। र माथिबाट त्यहाँ माथिबाट आएको चाहिँ काली खोला, काली खोला चाहिँ आएर सेतीमा मिसिएको छ। त्यता चाहिँ अब भलामको डाँडो, त्यो भलामको डाँडो, अनि यो काउँ धरारा भएको डाँडो, माथि काउँ धरारा छ यो टुप्पोमा होइन, त्यहाँ काउँ धरारा छ, त्यो चाहिँ काउँ डाँडा, काउँको डाँडा। त्यहाँ चाहिँ मान्छेहरू पिकनिक खान यताउति रमाइलोको लागि जान्छन्। ल म चाहिँ यहाँ चौतारामा बसेर चट्ट साथीभाइहरूसँग गफ गरिरहेको छु। यही नै हो। ल हस्, हेरिदिनु होला है त। ल अब हामी छुट्ने बेला भयो। ल दाइ है, ल
सेतो तक्ला आयो।
अगाडि, ल ल अगाडि क्या दाइ, त्यहीँ सोध्नु न। ल है दाइहरू, ल म पनि घर जान्छु, छुट्ने बेला भयो। ल ल बाई बाई। मैले अब भ्लगमा नि खिचेको छु। ल बाई बाई दाइ। ल ल गाइजहरू होइन, म चाहिँ ट्याक्कै यहाँ दाइहरूलाई गाडी चलाएर अब घर है त। म पनि अब घर जान्छु है। गाइजहरू मेरो भिडियोलाई राम्रोसँग हेरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। एउटा गल्लीबाट म ट्याक्क घर जान्छु अनि कुराहरू त्यहीँ गरौँला है त। मेरो भ्लग अन्त्यसम्म हेरिदिनु होला है त साथीहरू। म चाहिँ यहाँ वन कार्यालय पास गरेर यो चाहिँ वडा कार्यालय यहीँ छ, वडा नम्बर 1 को। यो चाहिँ वडा कार्यालयको भवन हो, भित्र कन्स्ट्रक्सन पनि चल्दैछ वडा कार्यालय। अब म यताबाट बाटो काटेर यता प्रहरी बिट छ, त्यो पास गरेर ट्याक्कै घर जान्छु यो बाटो हुँदै है त। हरिचोक हुँदै घर पुग्छु अनि त्यसपछि म भ्लगको एन्ड गर्नेछु। तपाईँहरूले भ्लगलाई चाहिँ हेरिदिनु होला है त साथीहरू। यता चाहिँ प्रहरी कार्यालय छ, फेरि भिडियोहरू नखिच भन्नुहुन्छ उहाँहरूले, त्यही भएर मैले यहाँ चाहिँ खिच्दिनँ है त साथीहरू। ल फाइनल्ली गाइज, मैले आजको भ्लगलाई लगभग लगभग एन्ड गरेँ र म घर आइपुगेँ। आज जे होस्, आजको दिन चाहिँ मेरो यस्तै यस्तै नै रह्यो मेरो दिनचर्याको। यसो तपाईँहरूलाई पनि अवलोकन गराऊँ भनेर मैले एउटा सानो क्लिप बनाएको, भ्लग बनाएको हजुरहरूको लागि। हेरेर साथ दिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस्तै नै छ। सबैको दिन सुख रहोस्, सबैको एकदम मन खुसी रहोस्, एकदम त्यही नै भन्दै मेरो भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, thank you, bye bye, see you guys है त।